हो यार आयो मान्छे त ल।
हाँ? बनाएर झन्
बढाड्न झन् म मलतिर त झन्।
मान्छे झन् पुरा के दिने होला मन गरेर
अनि म थिएँ।
के होला?
र सुख शान्ति दिए, घरमा रस जस दिए, गेदान फला दिए, फुला दिए, नोकरीमा ला दिए, बाल विद्या पुरी गरिदिए, गेदानकी रक्षा गरिए म गएँ।
अरू के हुन्छ?
जे मागे त्यही हुन्छ।
जे मागे त्यो हुन्छ।
कहाँबाट आउनुभयो तपाईँ?
घर पर बल्लाकोट, इन्डियाबाट।
इन्डियाबाट।
मालिकार्जुन गाविस। यही हाम्रा यसो धर्मस्थानको हाम्रो यसो नजिकमा परेको हाम्रो हम कारन्तहरू यहाँका। हामीले यहाँका आएको अतिथिको हामीले सत्कार गर्नुपर्ने,
बत्ती बाल्दिने,
बत्ती बाल्दिने, बिन्ती गरिदिने, यसो हम कारन्तहरू परे यहाँका।
हाम्रो घर लठनाथ हो, लठनाथबाट आइहाल्यो। यो मन्दिरमा हामी धुपबत्ती गर्नुलाई सबै घरमा थितिमती हाम्रो खजुरमा सन्तुष्ट होस् भनेर आइहाल्यो।
लटनाथ हो, लटनाथ देखाइया। लटनाथमा हाम्रो लटनाथको मन्दिर छ, त्यहाँ पनि हाम्रो परम्परादेखि यस्तै चलिआएको। यहाँ मठमा पनि शिखर यात्रा गर्ने धार्मिक पनि भयो। अब यहाँ विभिन्न फल पनि, दुध नहुनेलाई दुध, पुत नहुनेलाई पुत, पहिलेदेखि त्यसो मिलाइया हुनाले तब त्यो आस्थाले चाहिँ शिखर यात्रा गर्न आया।
आया।
कति अप्ठ्यारो छ त्यहाँ जान?
अप्ठ्यारो त धेरै छ, अप्ठ्यारो भए पनि त्यो हाम्रो त्यो आशै आशले त्यो अप्ठ्यारो मानिँदैन।
कसरी जानुहुन्छ? के व्रत सर्त कसरी बस्नुहुन्छ?
व्रत बिहान नखाने, बेलुका खाने, त्यस्तै बिहान एक छाक खाएर नुहाइ धुवाइ गरेर जाने, त्यस्तो 10-15 दिन।
8-10 दिन
गए त्यहाँ पुरा हुन्छ हजुर। हामीले यहाँ जानलाई 10 दिनसम्म नुहाइ धोएर चोखो भयो, मासु मसुर नखाएर बस्छौँ। फेरि म एक छाक खानु।
एक छाक
यहाँ बाहिरका धार्मिक पर्यटकहरू कहाँ कहाँ मान्छेहरू कहाँ कहाँबाट आउँछन् त?
बाहिरका टाढा टाढाबाट आउँछन् हजुर, यो पारी इन्डियाबाट पनि आउँछन्।
इन्डियाबाट पनि आउँछन्, दार्चुला
बैतडी,
पुर्चुनीबाट आउँछन्, आउँछन् कोही कोही।
महेन्द्रनगरबाट पनि टाढा टाढा।
भन्छ अब के भनाउनु के हो?
अब राम्रै छ भनौँ, कसैले पनि गएपछि राम्रै।
के हुन्छ?
राम्रो राम्रो फल दिने र
एकजना भन्नु,
राम्रो फलसल दिने र राम्रो राम्रो मतलब केही पनि भएको मनोकामनाहरू पुरो हुने र मनोकामना लिएर मान्छेहरू जाने गर्छन् त्यहाँ। मनका भएका कुराहरू मनमा जे पनि भएको।
कहाँबाट आउनुभयो तपाईँ?
हामीहरू आएको महेन्द्रनगरबाट, गड्डाचौकी।
यो पहिलोचोटि हो कि?
हामीहरू
बासिन्दा यहीँ हो, तर अब त्यहाँ
हामीहरू पहिलोचोटि नै गएको।
अहिले हामीहरू पहिलोचोटि गएको।
कस्तो लाग्यो?
हाम्रो बुवाहरू बुवा जान्थे, काकाहरू, अङ्कलहरू, बाजे बज्यैहरू हामीहरू जाँदै रहन्छ त्यहाँ।
राम्रै लाग्यो।
थाहा भएन, आएको थाहा भएन होइन, धेरै चढाइ थियो, हामी जानु सक्दै थिएन भनेर धेरै डराएका थियौँ, तर केही लागेन, उहाँ पुगेको थाहा भएन, तल झरेको थाहा भएन, उसैको करुणा हो होइन। त्यही भएर अब अहिले केही छैन, हामीलाई त्यति दुःख तकलिफ भन्ने केही भएको छैन।
रोड
यसो तलतिर हेरे बाटो तलतिर।
ए यो त मलाई ए बुवा आएर
धार्मिक
शिखर नायकको के भन्ने? यो शिखर नायकको शिखरको बारेमा के भन्ने?
यो ठाउँको बारेमा भन्ने
के भन्दैन हातमा के
भन्यो जस्तो भन्ने।
शिखर आया
नाचल दिनु खड्की हो बाँकी।
अगाडि जबसम्म ग्लास हुन्छ एमा यो मेरो फोटो हटाए अलग हाफ निकाल त, हाफ एकदम नजिकबाट।
विचार गरेर थोडी हुन्छ, कमसेकम चाहिँ विचारै विचार गरेर कहाँ हुने कमसेकम।
गोदाली पालन पाला त अहिले छाड्नु पऱ्यो।
इन्टरभ्यू यहाँ हुन्छ हो होइन भने।
काम गरिदिने छुट्टी हो।
12औं ज्योतिर्लिङ्ग शिवजी त त्यही होइन सर। 12औं ज्योतिर्लिङ्ग अब शिवधाम हो, तब बहुत ठुलो महात्म्य छ यो।
अनि अगाडि केही कुरो बुझ्नुहुन्छ?
अगाडि अब के बताउँ म, मतलब ठगेर आएछ होइन। एकदमै एलमाइटी गड हुन् अब होइन। जस्तै मतलब विष्णुजी छन्, शिवजी छन् होइन, ब्रह्माजी छन्, यो जो ठुला देवता छन् ठुलामा यी हुन्। 12औं ज्योतिर्लिङ्ग यो सर्वोच्च शक्ति महाराज मालिकार्जुन हामीलाई मतलब बताएअनुसार इतिहास जो मतलब छ। अब यहाँ मतलब यहाँ धेरै चोखो भोको रहेर मतलब जानुपर्ने, एकदम तप गरेर काटेर मतलब जानुपर्ने ठाउँ हो यो। जथाभावी मतलब यहाँ प्रवेश निषेध छ, त्यही हो। अब यसलाई मतलब प्रमोट गर्न, यसलाई मतलब हाइलाइट गर्न और यसलाई मतलब उ गर्न मतलब अब सरकारकै ध्यान कम छ। यहाँमा त कोही छैन, बजेट एक गाग्री पानी एक जर्किन पानी पुर्याउने व्यवस्था छैन आज यो जाता दिन होइन। यो छ समस्या छ। अब नेपालका अब सार्वजनिक स्थल यी देवी देवतानको हालत यसै जिल्लामा हो, यति ठुला देवताकी हालत। अन्य बैतडी, डडेलधुरा, उग्रतारा अनि पर डोटी जिल्लाहरूमा मतलब धेरै अगाडि छ। तनखा सिस्टम छ, यो सारा पुजारी सबैले मतलब तलब राखेको छ, व्यवस्था छ।
यो परापूर्वकालदेखि चलिआएको यो मालिकार्जुन मल्लिनाथको चाहिँ दर्शन गर्ने यो जात्रा चल्छ कार्तिकमा र त्यसपछि यहाँ मालिकार्जुनको मन्दिरमा चाहिँ बृहत जात्रा चल्छ। यो चाहिँ पौराणिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले अति महत्त्वपूर्ण र यो धार्मिक स्थलहरूमा यो हिन्दू धर्ममा चौथो धार्मिक स्थलको रूपमा पनि मानिँदै आएको छ। त्यस कारणले यसको महत्त्व चाहिँ अधिराज्यभरि प्रचार प्रसार हुन नसके पनि आफ्नो ठाउँमा यसको महत्त्व छ र यसको व्यापक प्रचार प्रसारको खाँचो छ।
विकासको क्षेत्रबाट पछाडि हो क्या ल।
विकासैबाट पछाडिएको भयो।
विकासबाट नै यसको शक्तिको महत्त्व खोज्नु लागेन नि खासै गरी।
शक्ति त अब
यो त्यो कय तरिकाले मतलब यो देवता मतलब कबबाट के भयो, के बढ्यो, के भयो भने इतिहास भन्ने कुरो यो भयो भने विकास त भलो गर्न
बाबाले आएपछि भलो बाबालाई उख्ने त का बाबाले
तो अलग अलग हैं, उनमें से सबसे ज्योतिर्लिंग या जितने भी धाम है उनमें से टॉप में ये भी आता है। ये तो हमारा मेन चीज़ है।
और आगे बताइए।
और दूसरा क्या है कि सुधार क्या कर सकते हैं हम इसके ऊपर, बहुत सुधार की ज़रूरत है। जैसे और जगह देखिए आप, बम्बई से जहाँ भी देखिए आप, सीढ़ियों की व्यवस्था है, कितनी कठिनाई है बताइए आप, बहुत कठिनाइयाँ हैं इधर आने जाने के लिए। अभी मेरे को तकलीफ हुई, बहुत तकलीफ हुई, क्योंकि लेकिन भगवान का धाम है, उतनी तकलीफ तो हम नहीं सोच सकते हैं, लेकिन फिर भी सुधार कर सकते हैं क्योंकि सीढ़ियाँ बहुत ज़रूरी हैं यहाँ से वहाँ मंदिर तक, ताकि और बीच में जब पानी की व्यवस्था नहीं है, पानी पीने के लिए कुछ ना कुछ व्यवस्था होनी चाहिए, दुकान थोड़ा होनी चाहिए लोगों की व्यवस्था के लिए, फ्रूट हैं, छोटे मोटे स्टॉल होने चाहिए रास्ते में, ताकि लोग जो है जितने भी यात्री यहाँ जाएँ और वो रुकें उधर और आराम करें और थोड़ा सा उनको भी ये लगा हाँ भाई और भी लोग आए, ताकि यहाँ पर ना ट्रैवल जितने भी ट्रैवल एजेंट हैं वो आ सकते हैं इधर।
कितने साल से आ रहे हैं, कहाँ से आए हैं?
मैं फर्स्ट टाइम आ रहा हूँ। मैं तो आ रहा हूँ अभी, एक्चुअली मैं बम्बई में रहता हूँ। मैं रहने वाला तो अस्कोट का हूँ, पिथौरागढ़ अस्कोट का धामी हूँ, लेकिन मैं फ़िलहाल रहता हूँ बम्बई में। मेरे बहुत दिनों से इच्छा थी यहाँ जाने के लिए, तो मेरे को भगवान ने आज बुलाया मुझे, तो मैं बहुत खुश हूँ।
हुन्छ।
हुन्छ।
यो अब मालिकार्जुनको महिमा भनेको यो शास्त्रमा पनि लेखिएको कुरा हो, यो अहिले नयाँ भएको होइन। जस्तै हामीले यो केही मन्त्र गर्दाखेरि श्रीशैल मल्लिकार्जुन भन्ने एउटा हाम्रो शास्त्रमा लेखिया छ। त्यसै यो शास्त्रमा लेखिएको नयाँ अहिले यहाँ पछि बनाएको पनि होइन। र यहाँ अब म नयाँ नयाँ आएँ, मलाई त्यति छैन, त्यही पनि मैले सुनेअनुसार यसको महिमा धेरै ठुलो छ। र त्यसमा अब यहाँको यो यसका जुन मडैहरू हुन् कार्यभारी, उनीहरूलाई त्यसको स्पष्ट थाहा होला। र यो हाम्रो एउटा राम्रो धार्मिक स्थल जस्तै एउटा धाम, मन्दिर र धाममा धेरै फरक हुन्छ। यो अरू हाम्रो देवस्थलहरू छन्, ती मन्दिरहरू हुन्, तर यो एउटा धाम हो। धामको दर्शन गर्नलाई आयो भने राम्रै छ, सबले आउनुपर्छ र श्रद्धा हुनुपर्छ, श्रद्धाअनुसार गर्नुपर्छ।
पत्रकार।
यो सुरेशजी, यो इमेज च्यानलमा काम भयो, यो टेलिभिजनबाट यो भनेको कुरो सारा देखाउने यो नेपाल अधिराज्यमा तब सही सही कुरो भने जाने कुरो त्यो अगाडि
यो दिन बठी।